प्रकाशको पुस्तक 1 अध्याय हामी पल्टाउनेछौँ र 1 पददेखि 8 पदहरू हामी पहिला पढौँ। प्रकाशको पुस्तक 1 अध्याय 1 पददेखि 8 पदहरू र हामी पढ्नेछौँ यस खण्डलाई। प्रकाश 1 अध्याय 1 पददेखि। येशू ख्रीष्टको प्रकाश, जुन प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउन उहाँलाई दिनुभयो, अनि उहाँले पठाइकन आफ्नो दूतद्वारा यो आफ्नो दास यूहन्नालाई बताउनुभयो। उनैले परमेश्वरको वचन, येशू ख्रीष्टको गवाही र आफूले देखेका सबै कुराहरूको गवाही दिए। यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीहरूलाई अनुग्रह र शान्ति होस्, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, अनि ती 7 आत्माहरूबाट जो उहाँको सिंहासनको सामु रहनुहुन्छ, र येशू ख्रीष्टबाट जो त्यो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बौरिनेहरूमा जेठा र पृथ्वीका राजाहरूको शासक हुनुहुन्छ। उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो अनि आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो र परमेश्वर र आफ्ना पिताका निम्ति हामीलाई राजाहरू र पुजारीहरू बनाउनुभयो। उहाँलाई नै महिमा र प्रभुत्व सदा सर्वदा भइरहोस्। आमेन। हेर, उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्। आमेन। अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ, प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। साँच्चै यस प्रकाशको पुस्तकले र अन्तिम समयहरूमा आउने घटनाहरूको विषयमा हामीलाई बताउँदछ। मानौँ कि यो एउटा झ्याल हो यो पुस्तक, अनि यो झ्यालबाट चाहिँ हामी भविष्यलाई देख्न सक्छौँ, के के घटनाहरू हुनेछन् त्यस संसारमा। र प्रकाशको पुस्तकमा हामी त्यो विवरणहरू पाउँछौँ र भविष्यमा हुन आउने घटनाहरूको सबै विवरण, हरेक डिटेल त हामीलाई दिइएको छैन, तर जति हामीलाई दिइएको छ त्यो हामीले सुन्नको लागि 3 पद अनुसार हेर्नुहोस् त, यस भविष्यवाणीको वचन जसले पढ्छ, पहिला त पढ्नु पर्यो, लिखित रूपमा प्रभुले दिनुभयो, हामी पढ्न सक्छौँ, र धन्यवाद होस्। अनि जसले सुन्छन्, कतिले पढ्न नसक्लान्, पढेर सुनाउलान्, कसैले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन्, त पालन गर्नु पर्दछ अन्तत त गर्छन् भने ती धन्य हुन्, ती आशिषित हुन्, ती आनन्दित हुन्, किनकि समय नजिकै छ। समय नजिकै छ। के को लागि समय नजिक? त जुन घटनाहरू अब यहाँ आउँदैछ, यो घटनाहरू घट्नलाई समय आउँदैछ। अनि विशेष गरी हामी 7 पदलाई आज ध्यान दिउँ, मनन गरौँ। उहाँले भन्नुभयो, हेर उहाँ बादलहरूको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्। आमेन। येशू ख्रीष्टको दोस्रो आगमनको विषय हामी यहाँ पाउँदछौँ। समय नजिकै छ, आउँदैछ। त परमेश्वरको क्यालेन्डरमा अब राखिएको घटना यही हो भनेर हामी जान्दछौँ। अब यस्तो कुनै घटना घट्नुपर्ने छैन बाइबल भविष्यवाणी अनुसार। जुन घटना घटेपछि बल्ल प्रभुको आगमन हुन्छ, तर होइन, अब जुनसुकै बेला पनि येशू ख्रीष्टको दोस्रो आगमन हुन सक्छ भने बाइबलले प्रष्ट शिक्षा दिँदछ। अनि यो शिक्षा साह्रै शक्तिशाली, साह्रै महत्त्वपूर्ण छ। अनि यसलाई हामीले बारम्बार सम्झना गर्नु, वास्तवमा यही शिक्षालाई विचार गर्दै निरन्तर जिउनु अति महत्त्वपूर्ण छ। येशू ख्रीष्टको दोस्रो आगमन त 7 पद हेर्नुहोस् त, यहाँ भनिएको छ, हेर उहाँ बादलको साथमा आउनुहुन्छ। त पहिलो कुरा त हामी देख्छौँ येशू ख्रीष्ट आउनुहुन्छ, यो निश्चित कुरा हो, यसमा शङ्का गर्नु पर्दैन। उहाँ आउनुहुन्छ, उहाँले आउँछु भन्नुभयो, उहाँ आउनुहुनेछ। येशू ख्रीष्ट आउनुहुन्छ, निश्चित छ। बरु मृत्यु निश्चित छैन, तपाईँलाई थाहा छ। मान्छेले भन्लान् मृत्यु निश्चित हो, मरेपछि जन्मेपछि मर्नै पर्छ। तर बाइबल अध्ययन गर्छौँ भने हामी मुक्ति पाएकाहरू साँचो रूपमा नयाँ जन्म पाएका छौँ, अनन्त जीवन पाएका छौँ, हामी नमर्न पनि सक्छौँ। तपाईँलाई थाहा छ, किन येशू ख्रीष्ट आजै आउनुभयो भने त हामी मर्नु परेन। हाम्रो यस पुरानो शरीर एकै निमेषमा, एकै क्षणमा परिणत हुन्छ, तर मर्नु परेन। त त्यस अर्थमा मृत्यु निश्चित छैन बरु, तर येशू ख्रीष्टको आगमन निश्चित छ। येशू ख्रीष्ट आउनुहुन्छ। येशू ख्रीष्टको आगमन निश्चित हो। मृत्यु निश्चित छैन, तर आगमन निश्चित छ। त्यो कति अचम्मको लाग्दो अनि कति अद्भुत कुरा हुने थियो होला कि हामी अहिले बस्दा बस्दै येशू ख्रीष्ट आउनुभयो भने हामी मृत्यु चाख्नै परेन। तर सानोमा जब म यो सत्यता, यो वचनहरू सुन्थेँ, यस विषयमा डर लाग्थ्यो, ओहो आज येशू ख्रीष्ट आउनुभयो भने म कहाँ पुग्छु होला। तर आज म डराउनु परेन, मुक्तिको निश्चयता मिलेको छ। हामी मुक्तिको निश्चयता पाएकाहरू डराउनु पर्दैन, हामी निर्धक्क हुन सक्छौँ। के त्यो निर्धक्कता तपाईँमा छ कि येशू ख्रीष्ट आउनुहुन्छ? त्यो निश्चयता, उहाँ आउने विषयमा शङ्का गर्नु पर्दैन, उहाँ आउनुहुन्छ, अवश्य आउनुहुन्छ। अनि येशू ख्रीष्टको जुन दोस्रो आगमनको विषय छ, उहाँको आगमन, दोस्रो आगमन दुई चरणमा हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। पहिलो चरणमा ऱ्याप्चर हामी भन्छौँ, जहाँ येशू ख्रीष्ट आउनुहुन्छ बादलहरूमा, अनि हामी मण्डली विश्वासीहरू उहाँसँगै उठाइन्छौँ, लगिन्छौँ। अनि जब मण्डली ऱ्याप्चरमा उठाइन्छ तब यस पृथ्वीमा 7 वर्ष महासङ्कटकाल हुँदछ, घोर डरलाग्दो समय, किनभने यो परमेश्वर क्रोध खनाइने समय, डरलाग्दो समय, याकुबको सङ्कष्टको समय, दुःखलाग्दो अवस्था। अनि पृथ्वीमा उनीहरूको लागि हाय। अनि हामी उठाइएकाहरू चाहिँ ख्रीष्टको सिंहासनमा हाम्रा कामहरू जाँचिन्छन्, हामी न्यायको लागि उभिन्छौँ। र धन्यवाद हो, स्वर्ग जाने कि नरक जाने त्यस विषयमा न्याय भइसकेको छ, फैसला भइसकेको छ मुक्ति पाएकाहरूका लागि। हामी विश्वास र अनुग्रहले सित्तैमा धर्मी ठहरिएका छौँ, हामी धर्मी ठहराइएका छौँ। तर हाम्रो कामहरूको न्याय हुने कुरा बाइबलले बताउँछ। अनि थुमाको विवाह भोजमा हामी समावेश हुन्छौँ, तर पृथ्वीमा चाहिँ दुःखलाग्दो अवस्था हुनेछ। तर महासङ्कटकाल समयपछि फेरि येशू ख्रीष्टको दोस्रो चरणको, दोस्रो आगमनको दोस्रो चरण हुँदछ, जहाँ येशू ख्रीष्ट जैतुन डाँडामा खुट्टा टेक्नुहुन्छ, सियोनमा उहाँ आउनुहुन्छ। त्यसपछि उहाँले शत्रुहरूलाई पराजित गरिकन 1000 वर्ष राज्य सुरु हुन्छ। अनि त्यसपछि 1000 वर्ष राज्यपछि अनन्ततामा हामी अघि बढ्छौँ। त्यो अद्भुत सत्यता त प्रकाशको पुस्तकले यो कुराहरू बताएको छ। भविष्यमा आउने घटनाहरूको विषयमा हामी आत्तिनु पर्ने छैन। तर आज यस समयमा जिउने हामी प्रभुका जनहरूलाई ठुलो आशा, ठुलो विजय भनौँ, हामीले अपेक्षा गर्ने कुरा, हाम्रो अपेक्षा के हो त? येशू ख्रीष्ट आउनुहुन्छ। अनि साँच्चै त्यसलाई हाम्रो एउटा ठुलो आशा हामीले बनाउनु छ। यो सत्यतालाई हामीले साँच्चै बुझ्नु पर्दछ। धेरै पटक जब तपाईँ र म यस पृथ्वीको दिनचर्या भनौँ, आफ्नो दैनिक व्यस्तताहरूमा भुलिरहेका हुन्छौँ। हाम्रो जागिर छ, व्यवसाय छ, हाम्रो परिवार छ, त्यसमै हामी भुलिरहेका हुन्छौँ अनि बिर्सन्छौँ, याद गर्दैनौँ। तपाईँले एकछिन सोच्नुहोस् त, अन्तिम पटक तपाईँले यस विषयमा सोच्नुभयो कहिले थियो? तपाईँले त अहिले सोचिरहनु भएको होला नि, यो विषय त सुनिरहेको छु मैले, यो विषय त मैले राम्ररी थाहा छ, तपाईँलाई थाहा छ, सुन्नु भएको छ तपाईँले 50 चोटि 100 चोटि, तँलाई साँचो रूपमा मनन गरेको कहिले थियो अन्तिम पटक हामीले? यदि हामी इमान्दारी हुने हो भने सायद निकै भइसकेको छ। किन हाम्रो ध्यान अन्य कुराहरूमा, हाम्रो ध्यान माथि होइन, धेरै पटक तलकै कुराहरूमा रहन्छन्। कसरी परिवारलाई खुवाउँ, कसरी परिवारलाई अगाडि बढाउँ, खाँचोहरू कसरी पुऱ्याउँ, स्वास्थ्यको विषयमा फिक्री, अनि त्यही फिक्रीहरूमा रुमलिरहेका छौँ। अनि हामी भुल्छौँ, ओहो येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, अनि आज येशू ख्रीष्ट आउनुभयो भने यो सबै कुराहरू सकियो, हामी त उठाइन्छौँ। अनि त्यो जस्तो ठुलो कुरोहरू केही हुन सक्दैन। हामीले सायद सोचौँला होइन, ओहो यो पुरा कामहरू पुरा गर्न पाए, विवाहित नभएकाहरूले भन नि विवाह गरौँ त्यसपछि ख्रीष्ट आउनुभयो हुन्थ्यो, विवाह भएकाहरूले नि बच्चा पछि जन्मोस् अनि ख्रीष्ट आउनुभयो हुन्थ्यो, अब बच्चा पछि हुनेले होइन उहाँ उनीहरूको विवाह गर्दैछ अनि ख्रीष्ट आउनुभयो हुन्थ्यो। होइन होइन, जब ख्रीष्ट आउनुहुन्छ हामीले सोचेको हाम्रो चित्तमा पनि कहिले नपसेको, सोचेको भन्दा अत्यन्त बढी अचम्म लाग्दो आनन्द त्यहाँ अवश्य हुनेछ। त्यो धन्यको आशा हो नि त। उहाँ बादलहरूको साथमा आउनुहुन्छ। अनि वास्तवमा त्यो शब्दहरू जसरी हामी पढ्छौँ अनि त्यसलाई अक्षरशः हामी बुझ्छौँ, मानिलिन्छौँ, यसले अचम्म लाग्दो प्रभाव हाम्रो क्रिस्चियन जीवनमा पार्दछ।
हामी बुझ्छौँ जब येशू ख्रीष्ट आउनुहुन्छ हामी एकै निमेषमा परिवर्तन हुन्छौँ, उहाँसँग उठाइन्छौँ। अनि अचम्म लाग्दो अवस्थामा अब नयाँ एउटा संसारमा भनौँ न हामी प्रवेश गर्छौँ। हामी अहिले जुन अवस्थामा छौँ, जुन उमेर समूहमा छौँ, जे जे हाम्रो जीवनको परिस्थितिहरू छन् त्यो सब सकियो। अब त्यस विषयमा चिन्ता फिक्री छैन, अब सकियो। नयाँ एउटा चाहिँ यात्रा भनौँ अथवा नयाँ संसारमा नयाँ नयाँ जीवन, नयाँ शरीर हिसाबले त्यो कति अचम्म अद्भुत हुनेछ होला। येशू ख्रीष्ट आउनुहुन्छ अनि प्रभुका जनहरूले धन्य आशालाई समातेर प्रतिज्ञालाई विचार गर्दै जिउँदा उत्साही भएका थिए। उत्साह त्यहाँ मिल्न सक्दछ। येशू ख्रीष्ट आउनुहुन्छ, शङ्का गर्नु पर्दैन। अनि हेर्नुहोस् त 7 पदमा अझै, हेर उहाँ बादलको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि। नम्बर 2 कुरा के बुझ्छौ त यहाँ? सबैले देख्ने गरी उहाँ आउनुहुन्छ। येशू ख्रीष्ट आउनुहुन्छ नम्बर 1। नम्बर 2 सबैले देख्ने गरी उहाँ आउनुहुन्छ। येशू ख्रीष्टको दोस्रो आगमन अचम्म लाग्दो तरिकाले सार्वजनिक रूपमा हुनेवाला छ। जब येशू ख्रीष्ट पहिलो पटक आउनुभयो, केही सीमित व्यक्तिहरूले मात्रै थाहा पाए। वास्तवमा हेरोदले थाहा पाउन खोजेको सकेनन्। कहिले आउने, कहिले आउनुभयो ठ्याक्कै, कुन ठाउँमा आउनुभयो ठ्याक्कै। हुन त भविष्यवाणी उहाँले दिइसक्नु भएको थियो, भविष्यवक्ताहरू त बोल्नु भएको थियो, उनीहरूले बुझ्न सकेनन्, जान्न सकेनन्। तर अब दोस्रो आगमनमा कुनै शङ्का हुने छैन। उहाँ साँच्चै देख्ने गरी आउनुहुनेछ। हरेक आँखाले भनेको छ उहाँलाई देख्नेछ। यो अचम्म लाग्दो परिस्थिति, परिवेश एकछिन कल्पना गर्नुहोस् न। ठुलो ठुलो राष्ट्र प्रमुखहरू, विद्वानहरू, ठुला ठुला व्यापारीहरू, धेरै पैसा भएका, धेरै चाहिँ ट्यालेन्ट भएका जोसुकै हुन्, हरेक आँखाले उहाँलाई देख्नेछ। येशू ख्रीष्टको विरुद्धमा बोल्नेहरू, बाइबल गलत भन्नेहरू, ख्रीष्ट निन्दा गर्नेहरू सबैले देख्नेछ भनेको छ। अनि अझै भनिएको छ उहाँलाई घोच्नेहरूले पनि। अब जब यहाँ उहाँलाई घोच्नेहरू भनेको छ, यो कसलाई भनिएको होला? पहिलो कुरा त उहाँलाई घोच्नु भनेको के हो? उहाँलाई कसरी घोच्न सकिन्छ होला? कुनै चाहिँ लट्ठीले, कुनै कुराले उहाँलाई घोच्ने? उहाँलाई घोच्नेहरूले पनि अवश्य पनि हामीलाई थाहा छ प्रेरित 9 अध्यायको उदाहरण, त्यसले हामीलाई यो बुझ्न सजिलो पार्दछ। एकैछिन त प्रेरित 9 अध्यायमा हेर्नुहोस्, तपाईँलाई यस घटना याद छ पावल प्रेरितको जीवनको विषयमा। पावल प्रेरित पनि उहाँलाई घोच्नेहरूमध्ये एउटा थिए एक हिसाबले। उहाँलाई घोच्नेहरू त्यस अर्थमा, अथवा के अर्थ यहाँ आएको छ त? उहाँको विरुद्धमा अघि बढ्नेहरू, सुइरामा लात्ती हान्नु भन्ने कुरा आएको छ यहाँ। अनि त्यही प्रकारको कुरा हो यो। उहाँलाई घोच्ने, उहाँको विरुद्धमा जिउने, उहाँको निन्दा गर्नेहरू। जस्तो प्रेरित 9 को तपाईँले हेर्नुहोस् 5 पद, उनले भने तपाईँ को हुनुहुन्छ प्रभु? अनि प्रभुले भन्नुभयो म येशू हुँ जसलाई तिमी सताउँछौ। सताउने कसरी सताइन्छ होला येशू ख्रीष्टलाई? सुइरामा लात हान्नु तिम्रो निम्ति कठिन छ। उहाँलाई सताउनु चाहिँ सुइरामा लात हान्नु बराबर, अथवा आफूलाई घाटा हुन्छ, आफूलाई दुख्छ। त उहाँलाई घोच्नु, उहाँलाई सताउनु अर्थात् उहाँको विरुद्धमा जिउनु, उहाँलाई अक्षरशः हामी चोट पुर्याउने कुरा भन्दा पनि उहाँको विरुद्धमा जिउनु, उहाँको निन्दा गर्नु। त प्रेरित 1 प्रकाश 1:7 भन्छ उहाँलाई घोच्नेहरूले पनि। त दुःखलाग्दो कुरा, उहाँलाई घोच्नेहरू आज छन्, उहाँलाई सताउनेहरू आज छन्। त्यो मध्ये हामी पर्छौँ कि उहाँलाई घोच्नेहरूले पनि। त सबैले देख्ने गरी उहाँ आउनुहुन्छ, सबैले उहाँलाई देख्नेछन् प्रष्ट रूपमा, ओहो उहाँ आउनुभयो। अनि हेर्नुहोस् त अझै प्रकाश 1:7, हेर उहाँ बादलको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि, उहाँको विरुद्धमा अघि बढ्नेहरू पनि। अनि लेखिया छ, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्, आमेन। त त्यसो कुरा हामी देख्छौँ येशू ख्रीष्टको आगमनमा ठुलो विलाप हुनेवाला छ। हो, त्यहाँ ठुलो हर्ष रमाहट त हुनेछ नै, हामी रमाउँछौँ प्रभुका जनहरू। त्यसबाट प्रष्ट हुन्छ उहाँ आउनुहुँदा धेरै मुक्ति नपाएकाहरू पनि हुनेछन्। कतिले अझै पनि विश्वास गर्छन्, होइन सबैले विश्वास गरेपछि बल्ल येशू ख्रीष्ट आउनुहुन्छ। तर त्यो बुझाइ अबाइबले भएको त प्रष्ट हामी बुझ्छौँ। यहाँ भनेको छ, अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछ। धेरै मान्छेहरू ठुलो विलाप हुनेछ। किन होला? येशू ख्रीष्ट सारा संसारलाई सृष्टि गर्ने, सबैका प्रभु मालिक, हामीलाई यति प्रेम गर्ने, हामी मानिस जातिलाई यति प्रेम गर्ने कि आफ्नो प्राणै दिनुभयो, यति प्रिय प्रभु आउँदै हुनुहुन्छ, किन मानिसहरू विलाप गर्ने त? किन उनीहरूले त्यो दिन देख्नेछन्, अब न्यायको दिन आएको छ, न्यायको घडी साँच्चै आइपुगेको छ, ठुलो विलापको समय त्यहाँ हुनेछ। त मुक्ति नपाएकाहरू, प्रभुलाई नचिन्नेहरूको अवस्था साह्रै दयनीय, दुःख लाग्दो हुनेछ, ठुलो विलाप त्यहाँ हुनेछ। येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। त उहाँको यस दोस्रो आगमनको सत्यतालाई हामीले हरेक दिन विचार गर्नु साह्रै महत्त्वपूर्ण रहेछ। किनभने यसले अब के गर्छ त, पवित्र जीवनलाई यसले अभिप्रेरणा दिँदछ। अथवा येशू ख्रीष्टको दोस्रो आगमनको शिक्षा सधैँ एउटा आशा, हाम्रो लागि धन्य आशा भनिएको छ, आशावादी हुने कुरा, सान्त्वना पाउने। संसारमा हामी यताबाट पनि गिल्ला भएको, यताबाट घृणित, सबै प्रकारले कष्टकर जीवन छ, विशेष गरी प्रभुका जनहरूको लागि। तर सान्त्वना के छ त? एक दिन यो सबै अन्त हुनेछ। तर त्यो मात्र होइन, हामी यो पनि बुझ्छौँ, येशू ख्रीष्टको आगमन जुनसुकै बेला हुने सत्यताले हामीलाई पवित्र जीवनको लागि उत्साह दिँदछ र त्यसलाई पनि हामी सम्झना गर्छौँ। हामी दोस्रो पत्रुसमा जाउँ, एकैछिन पत्रुसको पुस्तकमा आउँ र हामीले यस खण्डलाई पनि हेरौँ। यहाँ तपाईँले हेर्नुहोस् त, दोस्रो पत्रुस 3 अध्यायमा र येशू ख्रीष्टको आगमनको विषय हामी अहिलेलाई 8 पददेखि पढौँ। दोस्रो पत्रुस 3 अध्यायको 8 पददेखि। तर प्रियहरू हो, यस एउटा कुराको विषयमा अजान नरहो, प्रभुका निम्ति एक दिन 1000 वर्ष जस्तो र 1000 वर्ष एक दिन जस्तो हो। कतिले ढिलाइ सम्झे झैँ आफ्नो प्रतिज्ञाको विषयमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँ हामीप्रति धीरज धर्नुहुन्छ। तर प्रभुको दिन चाहिँ राति चोर आए झैँ आउनेछ, जुन दिनमा आकाशहरू ठुलो शब्द गरेर बिति जानेछन्, प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लिनेछन् अनि पृथ्वी र त्यसमा भएका कामहरू जलेर शेष हुनेछन्। जब यी सबै कुराहरू पग्लिनेछन् त परमेश्वरको दिनको आगमनको बाटो हेर्दै त्यसका निम्ति हतारिँदै तिमीहरू सम्पूर्ण पवित्र चालचलन र भक्तिमा कस्तो किसिमका मानिसहरू हुनुपर्छ त? जुन दिनमा आकाश र आगो लागेर बिलाइनेछन् र प्रचण्ड तापले गर्दा तत्त्वहरू पग्लनेछन्, तरै पनि हामी उहाँको प्रतिज्ञा अनुसार नयाँ आकाशहरू नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जहाँ धार्मिकताले बास गर्छ। त साँच्चै दोस्रो आगमनको दोस्रो चरणमा यो घटनाहरू घट्नेछन्, डरलाग्दो घटनाहरू। हामीलाई थाहा छ महासङ्कटको कालको समयमा ताराहरू खस्ने कुरा समेत छ। 14 पद, यसकारण प्रियहरू हो, जब तिमीहरू यी कुराहरूको बाटो हेर्दछौ त बाटो हेर्नुपर्ने रहेछ, आशा गर्नुपर्ने, प्रतीक्षा गर्नुपर्ने, त उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइने प्रयत्न गर। त हाम्रो प्रयत्न त्यो हुनु पर्यो, हरेक दिन पवित्र जीवन जिएर हामी यसरी अघि बढ्छौँ। कसरी उहाँको आगमनमा हामी निष्कलङ्क, उहाँद्वारा मेलमिलापमा निष्कलङ्क र निर्दोष अवस्थामा भेट्टाइन सक्छौँ त? हरेक दिन नै शुद्धतामा अघि बढेर, हरेक दिन नै आफूलाई जाँच्दै, हरेक दिन नै आफूलाई झकझकाउँदै म कस्तो जीवन जिइरहेको छु, परमेश्वरसँग मेरो सम्बन्ध सङ्गतिको अवस्था के छ, ठिक छ, सबै राम्रो छ त? आजै अहिले नै प्रभु आउनुभयो भने जुन आउने कुरामा शङ्का गर्नु पर्दैन, उहाँ आउनु नै हुन्छ प्रष्ट रूपमा। त आजै आउनु पनि सक्नुहुन्छ। यदि आउनुभयो भने के म निष्कलङ्क निर्दोष अवस्था भेट्टाइन्छु होला? त त्यो प्रश्न हामी हरेक प्रभुका जनहरूमा निरन्तर हामीले त्यसलाई विचार गरिरहनु पर्दछ। उहाँसँग सङ्गतिमा केही समस्या नआओस्, निष्कलङ्क र निर्दोष अवस्था भेट्टाइने प्रयत्न गर। अनि हाम्रा प्रभुको धीरज चाहिँ मुक्ति हो भनी सम्झ, जसरी हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई लेखेका छन्, जसरी आफ्ना सबै पत्रहरूमा पनि उनले यी कुराहरूको चर्चा गरेका छन्, जसमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन्, जुन कुराहरू शिक्षा नपाएका र अस्थिर भएकाहरूले बाँकी पवित्र शास्त्रहरू जस्तो आफ्नै विनाशका निम्ति टेढामेढा पार्छन्। विशेष गरी यो अन्तिम दिन सम्बन्धी शिक्षाहरू कतिपल्ट बुझ्न गाह्रो हुन्छन् अनि मान्छेहरूले आफ्नै अनुसार टेढामेढा पार्न सक्छन्। होसियार हुनुपर्छ, परमेश्वरको सहायता समझमा सही व्याख्या गरिनुपर्छ। अनावश्यक खोजीनीति, अनावश्यक व्याख्या गरिने पनि चलन छ, विशेष गरी प्रकाशको पुस्तकलाई, त्यो एकदम घातक हुन सक्छ।
होसियारी हुनु पर्यो, टेढामेढा हुनु परेन। जे छ सरलमा बुझ्न सकिन्छ त्यसलाई मानिलिने हो। त्यसको हिडन मिनिङ, लुकाइएको अर्थ खोज्दै बस्ने कुरो अनावश्यक हो। 17 पद, यसकारण प्रियहरू, जब तिमीहरू यी कुराहरू अघिबाटै जान्दछौ त होसियार हो, नत्र दुष्टहरूको भ्रमद्वारा बहकाउमा परेर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ। त प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा यति महत्त्वपूर्ण छ। यसले हामीलाई धन्यको आशा, एउटा आशा दिन्छ, सान्त्वना दिन्छ, पवित्र जीवनको विषयमा झकझकाउँछ र हाम्रो आत्मिक स्थिरतासम्म यो जोडिएको छ। आत्मिक स्थिरता, स्थिरताबाट तल खस्नेछौ है, यो कुराहरू जान्दछौ अघि नै त होसियार हो, भ्रमित हुनु पर्ला। जो थेसलोनिकीका विश्वासीहरू भ्रममा परे, उनीहरूलाई कसैले भ्रममा पारे, येशू ख्रीष्टको त आइसक्नुभयो, उहाँ त उहाँको दोस्रो आगमन त भइसक्यो। अनि पावल प्रेरितले पहिलो थेसलोनिकी पछि अनि दोस्रो थेसलोनिकीको पत्र पनि लेख्नु पर्यो, होइन होइन तिमीहरूले बुझेको रहन्छ अझै कुरो, यसमा अझै भ्रममा परेछौ, उहाँ आइसक्नु भएको छैन। तब भ्रममा पर्ने, स्थिरताबाट तल खस्ने सम्भावना पनि फेरि यसैमा छ। त 18 पद, तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, उहाँले अहिले पनि र सदा सर्वदा, उहाँलाई अहिले पनि र सदा सर्वदा महिमा होस्, आमेन। त येशू ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने यस सत्यताले तपाईँ र मलाई एउटा जोसिलो विश्वासी हुन अभिप्रेरणा दिँदछ। त्यो सत्यतालाई त्यसरी बुझ्दै हामी त्यसरी जिरहेका छ कि छैनौँ त अब जाँच्नु पर्यो। येशू ख्रीष्ट आउनुहुन्छ सबैले देख्ने गरी पक्का निश्चित रूपमा विश्वासीलाई लिनलाई। तर के हामी तयार छौँ त? हामी कसरी जिरहेका छौँ? परमेश्वरसँग मेरो सङ्गति कस्तो छ? वास्तवमा हाम्रो क्रिस्चियन जीवनको लाई सारांश भन्नुपर्दा त्यही हो, परमेश्वरसँग हाम्रो सम्बन्ध, सङ्गति। हामी एकैछिन पहिलो यूहन्नाको पुस्तकमा जाउँ। हामीले पहिलो यूहन्नाको एक अध्यायमा हेर्छौँ भने क्रिस्चियन जीवन के हो भनेर कसरी प्रश्न सोध्यो भने तपाईँलाई यही खण्डमा तपाईँले उत्तर यहाँ दिन सक्नुहुन्छ। पहिलो यूहन्ना एक अध्यायको तपाईँले हेर्नुहोस् त 6 पद, पहिलो यूहन्ना एक अध्यायको 6 पदमा लेखेको छ, उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। त हाम्रो क्रिस्चियन जीवन भने के हो त? 6 पदको त्यो शब्दहरू हेर्नुहोस्, पहिलो 3 शब्दहरू विशेष गरी उहाँसँग हाम्रो सङ्गति। वास्तवमा सरल रूपमा भन्नुपर्दा त्यही नै हो क्रिस्चियन जीवन। क्रिस्चियन जीवन के हो? चर्च आउनु क्रिस्चियन जीवन हो, बाइबल पढ्नु क्रिस्चियन जीवन हो, भजन गाउनु क्रिस्चियन जीवन हो, सुसमाचार प्रचार गर्नु क्रिस्चियन जीवन हो। त्यो क्रिस्चियन जीवन होइन एक हिसाबले। अर्थात् कुरा के हो त? परमेश्वरको सुन्दर योजना अनुसार आदम हवालाई रच्नुभयो, सिद्ध सुन्दर बगैँचामा राख्नुभयो उहाँसँग सङ्गतिको लागि। तर पापले त्यहाँ सङ्गतिमा बाधा ल्यायो अथवा सङ्गति सम्बन्ध छुट्यायो। त्यसैले येशू ख्रीष्ट आउनु पर्यो, थुमाको रूपमा बलि हुनुभयो ताकि परमेश्वर र पापी मानिस बिचमा फेरि सङ्गति सम्बन्ध स्थापित होस्। अब उहाँसँग हाम्रो सङ्गति। पहिलो यूहन्ना 1:6 पदको त्यो 3 शब्दहरू कति ठुलो शब्दहरू, उहाँसँग हाम्रो सङ्गति, परमेश्वरसँग हाम्रो सङ्गति, यही हो क्रिस्चियन जीवन। अनि यही कुरालाई चाहिँ हामी छुटाउँछौँ, यही कुरालाई चाहिँ हामी अवहेलना गर्छौँ। तर हामी भन्छौँ होइन, म पनि क्रिस्चियन हो, म विश्वासी हुँ, म यति वर्ष लामो विश्वासी, अथवा म यति निरन्तर चर्च जान्छु, म यो यो सेवकाई गर्छु। त्यसले तपाईँलाई क्रिस्चियन बनाउँछ? होइन। एउटा पापी मानिस येशू ख्रीष्टको रगतद्वारा, बलिदानद्वारा परमेश्वर मिलापमा आउँछ, सङ्गतिमा आउँछ। अब ऊ क्रिस्चियन भएको छ, ख्रीष्टसँग सङ्गति छ, ख्रीष्टलाई पछ्याउँछ, उसको चेला, ख्रीष्टको चेला हो ऊ, उहाँसँग हाम्रो सङ्गति, त्यो हो क्रिस्चियन जीवन वास्तवमा जग कुरो। अनि त्यसबाट अनि सबै कुराहरू बाहिर आउँछन्। ए प्रभु यो चाहनुहुन्छ, वचनअनुसार म बुझ्छु कि मण्डली सभामा जुट्नुपर्छ, ए त्यसै मण्डली सभामा जुट्छु नियमित। ए प्रभु चाहनुहुन्छ, प्रभुको यो इच्छा यो रहेछ किनभने उहाँसँग मेरो सङ्गति छ अनि उहाँको कुरा म बुझ्छु, म उहाँलाई प्रेम गर्छु, उहाँको इच्छा म पालन गर्न चाहन्छु, अनि उहाँको प्रकाशित वचनबाट उहाँको इच्छा यो छ मैले सुसमाचार प्रचार गर्नुपर्छ, ए ल म त्यसो सुसमाचार प्रचार गर्छु। बाइबल अध्ययन गर्नुपर्छ, ए त्यसो म अध्ययन गर्छु। त्यसरी अरू कुराहरू सबै पछि आउने हो, न कि त्यो कुराहरूलाई पहिला प्राथमिकता, तर परमेश्वरसँग सङ्गति चाहिँ छैन। आज मेरो हाम्रो समस्या यही हो। नेपालभरको विश्वासीहरू, संसारभर क्रिस्चियनमा हामी यही समस्या देख्छौँ।
त येशू ख्रीष्टको दोस्रो आगमनको विषयलाई बुझ्दै क्रिस्चियन जीवनको विषयमा हामी गम्भीर हुनुपर्दछ। अनि क्रिस्चियन जीवन के हो त? के को विषयमा गम्भीर हुने? ए क्रिस्चियन जीवनको विषयमा गम्भीर हुन्छु, ए ल त्यसो म एकदम रेगुलर चर्च जान्छु, त्यो भन्न खोजेको होइन। त्यो त स्वतः आइहाल्छ नि। पहिला परमेश्वरको सङ्गतिलाई ठिक पारौँ न, हृदय ठिक पारौँ न। त कुरा यहाँनिर आउँदछ, उहाँसँग हाम्रो सङ्गति। अनि यो पहिलो यूहन्ना 1 अध्यायको शिक्षा के छ त? परमेश्वरसँग हाम्रो सङ्गति छ हामी भन्छौँ, तर अन्धकारमा जिरहेका छौँ, अन्धकारमा हिँड्छौँ भने त्यो झुट हो। पवित्रतामा जिउँ, ज्योतिमा हिँडौँ, किन उहाँ ज्योति हुनुहुन्छ, उहाँमा अन्धकार छँदै छैन, 5 पदले भन्छ। त उहाँसँग हाम्रो सङ्गति त हो। त्यसो भए त्यो कुरामा हामी जोड गरौँ न त। येशू ख्रीष्ट आउनुहुन्छ, आजै आउन सक्नुहुन्छ। त्यसो भए म के कुरामा होसियार हुने? ओ बाइबल अब पढ्छु म, 66 पुस्तकहरू छन्। आज यो वर्ष त मैले चैत लागिहाल्यो, यो वर्ष मैले बाइबल पुरै पढिनँ, अब वैशाखबाट म बाइबल पुरै पढ्छु। लगभग दिनमा 4 अध्याय जति पढ्यो भने वर्षभरि बाइबल पढिन्छ। म 8 अध्याय पढिदिन्छु नि त, वर्षमा 2 चोटि बाइबल पढ्छु, ल म जोसिलो हुन्छु। त्यो राम्रो हो, तर त्यसमै सीमित नराखौँ। अब म एकचोटि पनि चर्च सभा छुटाउँदैन, त्यो राम्रो हो, त्यसमा सीमित नराखौँ। जरा कुरामा जाउँ, परमेश्वरसँग हाम्रो सङ्गति, उहाँसँग हिँडाइ हाम्रो के छ? अनि उहाँसँग सङ्गतिको बाधक भनेको पाप नै हो। पापमा जिउँछौँ, वचन विपरीत जिउँछौँ, सङ्गति त्यहाँ आउन सक्दैन। त भन्नु खोजेको के रहेछ त? प्रकाश 1 अध्यायमा फर्केर आउँ अब। त जुन यो ख्रीष्टको आगमनको विषय छ नि, यो धेरै महत्त्वपूर्ण विषय छ। अनि यसले हाम्रो क्रिस्चियन जीवनलाई एक हिसाबले बाँध्दछ भनौँ, क्रिस्चियन जीवनलाई एकदम झकझकाउने काम गर्छ भनौँ, जीवन त बनाउँछ पनि भनौँ एक हिसाबले। त्यो हुनुपर्ने चाहिँ त्यस्तो हो, तर त्यो नभएको पनि हुनसक्छ है। हाम्रो अवस्था के छ, मेरो अवस्था के छ, मैले जाँच्नु पर्यो। तपाईँले तपाईँ आफ्नो अवस्था जाँच्नुपर्छ। येशू ख्रीष्ट आउनु चाहिँ थाहा छ, त्यसो भए के गर्ने त? के हो त यो? साँच्चै रियल हो, साँच्चै वास्तविक हो? धेरैपटक समस्या त्यो हुन्छ। येशू ख्रीष्टमा तपाईँले विश्वास गर्नु, पाप पश्चाताप गर्दै तपाईँले मुक्ति पाउनुभयो, साँच्चै मुक्ति पाएको त्यो रियल हो, वास्तविक हो तपाईँको लागि कि एउटा खालि लहलह जस्तो मात्रै लाग्छ? मैले मुक्ति पाएँ, मुक्ति पाएँ, बप्तिस्मा लिएँ, बप्तिस्मा लिएँ, चर्च जान्छु, चर्च जान्छु। तपाईँले साँचो मुक्ति पाउनुभएको छ, जीवन परिवर्तन भएको छ, पवित्र आत्मा तपाईँ बास गर्नुहुन्छ, तपाईँ परमेश्वरको सन्तान हो, त उहाँको वचनलाई हामी मान्छौँ नि, त्यसो भएन र? प्रकाश 1:7 भन्छ, हेर उहाँ बादलको साथमा आउनुहुन्छ। यो निश्चित कुरा हो। अनि यो कुरा बुझ्दै हामी जोसिलो हुनु छ। यदि साँच्चै यो सत्यतालाई राम्ररी बुझ्ने, हृदयबाट लिने हो, यसलाई वास्तविक हामी ठान्छौँ भने त्यो हाम्रो क्रिस्चियन जीवनमा देखा पर्छ। प्रभुसँग सङ्गतिको विषयमा होसियार हुनुहोस् है, ए त्यस्तो नगर्नुहोस् न, यो संसारिक कुराबाट टाढा हुनुहोस् न भनिरहनु पर्दैन। हामी सजग हुन्छ, ओहो ख्रीष्ट आजै आउन सक्नुहुन्छ, उहाँसँग मेरो सङ्गति कस्तो छ त, म कसरी जिरहेको छु त, मेरो बोली, मेरो विचार, मेरो व्यवहार के ख्रीष्ट जस्तै छ, ख्रीष्ट जस्तै बनिँदैछु, मेरो जीवनमा पापहरू केही छन् कि, मैले क्षमा माग्नुपर्ने केही छन् कि? त एउटा निरन्तर शुद्धिकरणको प्रक्रियामा त्यसरी हामी अघि बढिरहन्छौँ। प्रभु धन्यवाद होस्। हो, हामी श्रापित संसारमा श्रापित शरीर लिएर जिरहेका छौँ, त्यहाँ परीक्षाहरू छन्। हाम्रो आफ्नै अभिलाषको कारणले गर्दा परीक्षा आउँछ, नम्बर 1 भित्र परीक्षा भनौँ त्यसलाई, अनि अर्को बाह्य परीक्षा, संसारबाट परीक्षा, शैतानबाटको परीक्षा। अनि परीक्षाले गर्दा हामी चुक्न पुग्छौँ कहिलेकाहीँ। तर प्रभु धन्यवाद होस्, जब हामी गल्ती गर्न पुग्छौँ, प्रभुको विरुद्ध जान्छौँ, हामी मुक्ति पाएका छौँ भने हामीमा पवित्र आत्मा हुनुहुन्छ। यसले पाप, धार्मिकता र न्यायको विषयमा कायल पार्नु, झकझकाउनुहुन्छ, ओहो तिमीले गल्ती गर्यौ। प्रभु धन्यवाद होस्। अनि हामी प्रभुको आउँछौँ, प्रभु पहिलो यूहन्ना 1:9 पद म दाबी गर्छु, तपाईँ अझै पनि मेरो पापहरू क्षमा गर्न विश्वासी र धर्मी हुनुहुन्छ। हाम्रो पापहरू स्वीकार गर्छौँ अनि शुद्धिकरणको प्रक्रियामा यसरी हामी अघि बढ्छौँ। जुन दिन मुक्ति पायौँ, पूर्ण रूपमा मुक्ति पायौँ, प्रक्रिया होइन, पूर्ण रूपमा मुक्ति पायौँ। तर अब शुद्धिकरण, ख्रीष्ट जस्तै बनिँदै कार्य जाने कार्य अघि बढिरहँ, त्यसमा निरन्तर अघि बढ्छौँ। त आज हामी त्यसै यही सत्यतालाई विचार गर्दै अघि बढौँ।
येशू ख्रीष्ट आउनुहुन्छ भन्ने सत्यतालाई साँच्चै रियल बनाऊ, आफ्नो जीवनमा वास्तविक बनाऊ। जब त्यो वास्तविक बनाउँछौँ तब त्यसले हाम्रो जीवन, क्रिस्चियन जीवनमा ल्याउने प्रभाव हामी त्यहाँ देख्छौँ, फरक पार्छ यसले। हामी के कुरामा आज समय बिताइरहेका छौँ, के कुरालाई मरिमेटिरहेका छौँ, के कुराको लागि जीवन दिइरहेका छौँ, हामीलाई सोच्न बाध्य बनाउँछ। मैले जे कार्य गरिरहेको छु, आजै येशू ख्रीष्ट आउनुभयो भने यो अनि के भयो त? अब त्यसो भए यो के छ, यसको अर्थ के छ, अनन्ततामा यसको मूल्य के छ? अनि त्यही विचार गरे नै हो प्रभुका जनहरूले आफ्नो जीवन प्रभुका सुम्पन्छन्। यो जीवन त छोटो छ, क्षणिक छ, येशू ख्रीष्ट आजै आउन सक्नुहुन्छ हो। त्यसो भए जति समय मिलेको छ जोस साथ सम्पूर्ण उहाँलाई सुम्पाउन त, पवित्र जीवनमा अघि बढाउन, उहाँसँग सङ्गतिमा होसियारी हौँ न त, पवित्रता, पापबाट अलग रहौँ, पवित्र जीवन जिउँ न त। अनि त्यही प्रकारको सोचाइमा हरेक जिउँछौँ भने व्यक्ति व्यक्ति, परिवार परिवार, बगालमा यसले कत्रो परिवर्तन ल्याउँछ होला। त आज यसलाई मनन गरौँ। साँच्चै येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। हामी अन्तमा प्रकाश 1:7 र 8 पद फेरि पढौँ। हेर, उहाँ बादलको साथमा आउनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, उहाँलाई घोच्नेहरूले पनि। अनि उहाँको कारणले पृथ्वीका सबै कुलहरूले विलाप गर्नेछन्। यस्तै होस्, आमेन। अल्फा र ओमेगा, सुरु र अन्त म नै हुँ। प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ। हामी प्रकाशको अन्तिम खण्डमा पनि जाउँ एकैछिन, अन्तिम अध्याय, त्यो पद पनि पढौँ। तपाईँ हेर्नुहोस् त, प्रकाश 22 अध्याय, अहिले 7 पद हेर्नुहोस्, प्रकाश 22:7। हेर, म चाँडै आउँछु, यस पुस्तकको भविष्यवाणीका वचनहरू जसले पालन गर्छ ऊ धन्य हो। कति सुन्दर कुरा। अनि हेर्नुहोस् 20 र 21 पद, यी कुराहरूको गवाही दिनुले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। आमेन, ज्यू आउनुहोस् हे प्रभु येशू। हाम्रो प्रतिक्रिया त्यही होस् आज, हाम्रो बुझाइ आमेन। अनि एकछिन एकछिन नआउनुहोस् प्रभु, होइन कि आमेन आउनुहोस्, ज्यू आउनुहोस् हे प्रभु येशू, म तयार छु, पवित्र निष्कलङ्क म तयार छु, ज्यू आउनुहोस् हे प्रभु येशू। हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरू सबैसँग रहोस्, आमेन। तपाईँ धन्यवाद होस्, येशू ख्रीष्ट आउनुहुन्छ, आउँदै हुनुहुन्छ, आउनुहुनेछ होइन, वर्तमानमा दिए त्यो छक्क लाग्छ कहिलेकाहीँ। वर्तमानमा आउनुहुन्छ, आउनुहुनेछ होइन, आउनुहुन्छ, आजै त्यो हुनसक्छ। वर्तमान प्रतिज्ञा हो त्यो, भविष्यको प्रतिज्ञा हामी सोचौँला, होइन होइन, हामीले गल्ती बुझ्यौँ बाइबललाई। परमेश्वर येशू ख्रीष्ट आउनुहुन्छ,